हौ माइला, आज नि त्यो डेभिड अमेरिकाबाट हिजो अस्ति आएको थियो अरे कि,
भन बुबु। हौ बुबु, त्यसले खुवाउँछ र
आज पार्टी दिन्छु भनेको छ, दह्रो खुवाउँछु भनेको छ। अनि
है खानुपर्छ नि हौ, पुरानो साथी हो, बल्ल बल्ल यत्रो पछाडि भेट भइरहेछ होइन।
के त्यो पहिला चाहिँ इमान्दारी नै हो।
अझै इमान्दारी छ त्यो
अब भेटघाट नभएको धेरै भयो बुबु।
होइन? 5 साल भयो नि त केटाले दिएको ठाउँमा छोड्नु।
अन्त बा यो बुबु ठोक्नुपर्छ नि हो,
छोड्नु त हुँदैन, 5 वर्ष पछाडिको पार्टी हो।
कहाँ छोड्ने र ठोक्नुपर्छ।
अरे 5 वर्ष पछाडि आएको केटाले दिएको ठाउँमा छोड्नु।
दुनियाँले नदेखेको हौ बुबु, मन त दुख्छ।
त्यो भुँडी दुख्छ होइन कि मन दुख्छ होइन कि, त्योभन्दा मुदी मधेस पो दुख्छ हौ, मुनि हौ।
बुबु जेठा सुन एउटा सायरी ल सुन।
हौ अब भन न हौ माइला हौ। त्यसले
माथि हेर्दा पनि गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ।
भुँडीले देख्दैन र दुखेको हौ
हौ बुबु,
त्यो मधेस चाहिँ होइन, बरु त्यो फुलौराहरू चाहिँ दुख्छ होला। आउँछ आउँछ केटो, ढाड्दैन त्यसले, केटो आउँछ जे होस्।
हौ बुबु जेठा, साँच्ची त्यो डेपुटीले त ल्याउँदैन के हो आज?
होइन। सानोबाट पनि इमान्दार केटा हो नि, हो कि होइन माइला? ठुलो माल होला नि त, अनि अब ढिलो समय लाग्छ नि त हौ।
होइन ल्याउँछ र त्यसले बुबु जेठा,
हौ दह्रो खाने भन्दैछ आज।
ल्याउँछ ल्याउँछ,
तर आउनु त युकेदेखि आएको।
युकेबाट आएको होइन 5 वर्ष पछाडि
सुँगुरकै हो नि खाने त आज होइन।
हौ। म त लाटा लिम्बू हो कि हौ मैला, आज बुबु बुबु भन्छ यार। म त बुबु बुबु भन्दा त अरे के को दुध ल्याउनु यहाँ भन्छु नि, त्यसले मासु ल्याउँछु भन्दैछ। मासु खाने दिनमा के को बुबुको कुरा गरेको?
हौ अनि म अनि साम्पाङ राईको छोरोले बुबु नभनी के भन्छ त हौ?
ए म त लाटा लिम्बू हो कि।
थियो नि साँच्चै पूजाको सामान
यत्राको पूजाको समय त्यो यत्रो लेट जान्छ, त्यो हग्ने मान्छे चाहिँ बिराम भएन अचम्मै हौ।
साँच्चै कत्रो थियो आम्मा।
यत्रो लेट हौ तङ्माएर त हगेको हौ।
तेरिका मातेपछि मासु भनेको मासु हुन्छ नि हौ, जेको पनि मासु होइन त बो, के के हो?
अस्तिको नि त्यो यस्तो थियो नि ठुलो यो खाले, त्यो चाहिँ दामी हो नि फेरि भेट्दा त
कहाँ
नमस्कार सबैलाई।
नमस्कार है हजुर,
अरे अनि खोइ त हो केटाहरू, यति नै हो नि।
यति नै हो।
पछाडि आज केटाहरूलाई यसो पार्टी दिउँ भनेको के हो अनि केटाहरू खोइ त यहाँ अङ्कललाई मात्रै ल्याइएछ।
हौ डेभिड। अरे कहिले पो आइसौ? 5 वर्ष पछाडि आएको होइन?
15 दिन जति भयो नि। यसको साली मिलाइदियो भनेको छैन हौ यार यो पनि।
अनि खोइ त
खोइ त साथीहरू अझै अरू पनि केटाहरूलाई बोलाउनु भनेको थिएँ,
चालचुल छैन, बिहे चाहिँ कहिले खुवाउँछस् हौ?
मेरो साथीहरू काम लाग्दैन यार। के हो यार, खोइ त यसले यसको साली मिलाउँछ कि भनेको छैन यार।
के को साली हो, साली साली छोड्दैन, पहिले यहाँ बस्छ नि कुरा गरौँ न। आफैलाई यहाँ गाउँकोले पुगेको छैन यहाँनिर।
ठिकै छ नि त। अनि अङ्कल के छ हौ?
केटा अब मेरो त के हुनु, पहिले जस्तो तिमीले छोडेको थिइस् नि त्यस्तै छ हौ।
सबै चेन्ज भएछ यार। अनि अङ्कल चाहिँ जस्ता तस्तै यता हेरौँ न, आमामामा त्यही त।
अब प्रगति उन्नति केही छैन केटा, यही एउटा ज्यान बनिएको छ होइन, अब त्यति भन्दा अरू केही छैन हौ।
यस्तो हो नि, सुन्न सुन,
अनि आजको पार्टी केमा खाने त, केमा हाल्ने त्यत्रो?
यो भनेको नि हुने खाने भुँडी होइन, त्यो हुँदा खाने भुँडी हो कि।
हुँदा यो नि डेभिडे, यो महिलाले नि सबै देख्छ कि दुनियाँको, तर आफ्नै मुनिको देख्दैन, छाया आयो फेरि।
आफ्नै मुनिको देख्दैन, छाया आयो फेरि।
के छाया पो, म त अर्कै सम्झेको
देख्दैन हौ,
अब मान्छे नराम्रो किसिमले सोध्छ
नि।
देख्दैन हौ,
हो।
यसले पनि बिहे गरेछ, म गएकै 2 साल पछाडि।
मुनिले छेक्छ नि त।
म जिम जाँदैछु म 1.5 महिना हुन लाग्यो, जिम जाँदैछु म 1.5 महिना हुन लाग्यो।
यो हो नि त हौ जिम गरेको ज्यान त।
यसले बनाएछ त बरु। अनि यो चाहिँ के हो साम्बाङ माइला? अनि यो चाहिँ के हो साम्बाङ माइला?
हौ यो मेरो खानदानी भुँडी हो नि हो।
खास यसको भुँडी घटाउनुको लागि जिम गरेको चाहिँ होइन कि?
कस्तो हाँस
यो भएन जिम गरेको भुँडी यस्तै हुन्छ।
जिम जाँदैछ नि अनि।
त्यहाँनिर राम्रो राम्रो केटीहरू आउँछ नि, त्यो केटी चाहिँ हेर्नु गएको होला क्या खास भन्नुपर्दाखेरि।
हौ त्यसो नभन्न हौ, सिधा राई हो।
त कुरो बुझ्दैनस् हौ डेभिडले। अनि बुढी चाहिँ अनि ऊ त साम्बाङ त विदेश छ त हौ।
विदेश गयो त यति भर्खर गएको अन्त हो अनि कोठामा बसेको छन् बजी।
अनि स्वास्नी चाहिँ राख्दिनु।
मैले कहाँ राखेको त कोठामा राखेको त बुबु, तपाईँ पनि अलिकति
यो त नि त्यो जिम जानु थालिकन कान्छी पो ल्याएको छ हौ जाठा।
त्यस्तै लाग्यो है, त्यस्तै लाग्यो है बरु।
त्यो जिम जानु थालिकन कान्छी पो ल्याएको छ हौ जाठा।
ऊ लाग्यो है बरु। ऊ भन्दै थियो नि, हो त नि।
कहाँ लुकाउनु हो बुबु, कहाँ लुकाउनु?
अनि त्यो माथि त्यो सुनार्नी साइलीको घर पछाडिको कोठामा साम्पाङ भन्छ, साथीको बुढी चाहिँ कोठामा राखेको छ माइला। अनि जाठा भाडा चाहिँ अनि आफै तिर्दैछस् कि उसबाट लिँदैछस् हौ?
को बस्छ अरे तेरो घरमा?
यो त मेरो एउटा हितेर साथी पाहाडदेखि आएको, साह्रो गाह्रो पर्यो भनेर पो दिएको त।
उसको
ए त्यसो भए उसलाई पनि बोलाउ न त।
अब बुझेर पनि म चाहिँ नबुझेको जस्तो हुनु पर्यो नि हो।
ओ उसलाई पनि बोलाउ, अरू केटाहरू पनि बोलाउ न त नि, खोइ त अनि।
कसरी बोलाउने हौ? केटा चाहिँ बोलाउ भन्न त्यसो।
ल
यी केटाले बुझेन र यहाँ मलाई छड्के छड्के पारेर हान्दैछ चट।
यो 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 डेबिटेले त के बुझ्नु, पैसा छ नि त यहाँ हेर्न, पैसा मात्रै छ अमेरिकाबाट 5 सालबाट आएको यो
ए तेरिका साथी आज पार्टी खाने क्या? खोइ त अरू केटाहरू छैन? आजै मात्र है पार्टी चाहिँ, फेरि म अब 2-4 दिन पछाडि त फेरि म लाग्दैछु।
किन भोलि चाहिँ हुँदैन? ठिक छ ठिक।
सेकुवा त अनि म त साह्रो खान्छु नि हौ जाठा,
होइन, सेकुवा त होइन, सेकुवा भनेको सुनेको थिएँ मैले त।
काँचो सेक्को कि पाकेको सेक्को खाने हो बुबु?
साह्रो खान्छु हौ म त। अनि जाठा बाघको मुख नि खाए पनि रातो नखाए पनि रातो। अनि जाठा बाघको मुख नि खाए पनि रातो नखाए पनि रातो।
अघि रातो रातो छ बुबु,
अनि म त जहिले सेकुवा खाने मान्छेको हुँदैन यस्तो जाठा, जहिले अब बाघले घाँस खान्छ। जाउँ न त केटा हो तल, अब चोकमै बसेर खाउँ न त, अब अघिको छोडिसक्यो।
बाघले घाँस खाएन भन्दैमा
रोटी खान्छ बाघले,
जाउँ न त अनि, लु कता हो?
होइन, अहिले अनलाइनको जमाना, केटालाई एक कल गर्ने बित्तिकै आइहाल्छ नि।
लु लु
बुबु माइला झर्क्यो हो साह्रो, किन भयो?
त्यसो हो नि त कथा।
यहीँ आउँछ अहिले,
अर्डर गरिहाल,
यही आइहाल्छ नि, मौसम पनि ठिक छ।
यहीँ आउँछ।
अर्डर गरिहाल्ने, के के खाने हो?
ठिकै छ त।
फोन गर्छु, नम्बर मसँग छ हौ। कहाँ छौ तिमी? त्यो अस्ति एकचोटि डेलिभरी गरेको थियौ नि तिमीले, त्यो त्यस्तै ठुलो 10 मिनटमा ठ्याक्कै यहाँ लु, अस्तिकै ठ्याक्कै ठाउँमा ठ्याक्कै ल्याइदियो त। ल ल ए ल, पानी थप, अरू अरू सबै ल।
यो पानी मगाए, पानी।
होइन हौ जाठा, आधी घन्टा भइसक्यो त्यो, कसलाई के मगाएको हौ जाठो, आउँदैन त अहिलेसम्म। के हो नि यहाँ हावा खाएर बस्नु?
अब के मगाइछ हौ यत्रो बेर, हड्डी नै उसिन्दैछ कि क्या हो?
ए चुप लाग्न हौ,
छिटो फेरि फोन गर्न हौ, ढिलो भइसक्यो यार, तेरिका यार, कोही अरू केटाहरू पनि छैन, यति चारजनाले के खाने?
त्यो यो के हो भन्ने बित्तिकै हुन्छ।
युके अनि अमेरिका जस्तो हो त यो, हाम्रो गाउँघर हो नि, थोरै समय लाग्छ, आउँछ।
ओ टाइम पनि गइसकिसक्यो यत्रो,
हौ लास्ट लेट भयो त हौ डेबिटे हौ।
ढिलो हुन्छ भने त म निस्किन्छु है केटा, यसो आएपछि तिमीहरू खाऊ,
त्यही त हो बु, जामा लाउनेलाई यस्तो छिटो फोन गरेर ल्याऊ भनेको।
अरू बेला त यस्तो हुँदैन थियो, फेरि एकचोटि होइन,
पैसा सैसा म दिइराख्छु।
खै कस्तो हतार गरेको
अब आइहाल्छ,
मलाई
हौ,
आइहाल्छ।
खाना खानु बोलाइरहेछ।
फोन हान्नु न।
ल्याउँदैन रहेछ।
फेरि फोन गर त माइला।
भेट्ने पनि उठाउँदैन नि त बुबु, पक्की बग्री जस्तो पो लाग्यो म त।
यत्र जाठा पैसै छैन अहिले, जाठा केली काट्नु बर्खावासमा। अनि अब बुढो भइयो नि हौ केटा।
एउटा ल्याइदिएको छु मैले,
भर्खर आइस, यस्तो ढिलो गर्छ? राति राति अघि तँलाई फोन गरेर भाइ भनेर झन्, अघि झन् भाइ भनेर मासलाई
तेरो खाना
छोडिदिउँ न हौ अङ्कल यार, यस्तो भइहाल्छ नि हौ, ढिलो भइहाल्छ।
ए त्यत्रो रेस्पेक्ट गरेर काम गर्ने एउटा भनेर बोलाएको मासालाई अहिले यति बेलासम्म आउँछ यार, एउटा हुन्छ नि।
उतै जाउँ भनेको नि, अब मान्दैन यार साथीहरू। छोड्दे छोड्दे।
के भयो? यो के हो?
यो नाटक गर्छ नाटक
ए लु लु लाट बोल्दैन रहेछ, बोल्दैन, कान पनि
के हो?
हो।
ओइ
राम्रो राम्रो
सुन्दैन होला यो, बोल्दैन रहेछ नि त।
बोल्ने कान कान
नाटक गरेको थियो
ए बोल्दैन रहेछ, बोल्दैन रहेछ यो।
ए ए ए कान
यस्तो नबोल्ने मान्छेलाई के गरेको तिमीहरूले?
हो कि?
यो केटाहरू के भएको तिमीहरू?
हो कि?
तिमीहरू फटाहरू छ केटा हो? साथी होइन, केही पनि हुँदैन, यो सब ओइ कहाँ गयो फेरि ड्राइभर? बोला।
ओइ यहाँ आइज।
ओ सञ्जीव भाइ, तैँले कता पठाइस्यो? हँ? अनि यसले कान पनि सुन्दैन रे, हो र?
बोल्दैन पनि रे।
अरे बोल्दैन पनि अरे यो त। अनि
त्यो त लाटा पो थियो क्या हो, के पो गरिहाल्यो।
अरे बु साँच्ची होला हो, गलत पो गर्यो क्या हो?
हातपात गरिहाल्यो, लाटा रहेछ यार। मैले साथी हो धेरै कुरा मैले भोगेको छु है, यस्तो कुराहरू तिमीहरूलाई धेरै ख्याल गर्नु, हात लाउनुभन्दा अगाडि धेरै सोच्नु पर्यो। यस्तो पारा हो भने साथी हो यो टिकिँदैन, धेरै दिन टिकिँदैन है साथी हो।
अब पहिले जस्तै सोच्यो, अब बोल्दैन छ थाहा भएन, ब्ल्याङ ब्लुङ पारिहाल्यो।
फेरि अङ्कल पनि त्यस्तै यार, अलिकति केटाहरूलाई यसो सम्झाउने बेलामा छैन त, अनि त्यही यही भाइलाई कुट्नुपर्ने, यो भाइ बिचरा यार बोल्दैन हेर्छ, कमसेकम सम्झाउनु पर्छ नि त तपाईँले त। यो फेरि के भएको? यो त पहिला त यस्तो थिएन त यार, यो चाहिँ फटाइ थियो पहिल्यैदेखि, यो पहिल्यैदेखि फटाइ थियो, यो त यस्तो थिएन नि त, अङ्कलले सम्झाउनु पर्थ्यो नि त।
मलाई त थाहै भएन नि त, पहिलेबाट अरू मान्छे पठाइदिन्थ्यो हामीले अर्डर गर्दा होइन। आज अब अलिकति केटाहरूले पनि खायो कि के हो, के गरे गरे यिनीहरूको पनि कहिले यहाँ घोस्दैन हौ, के भन्नु मैले चाहिँ। अनि कहिले जति सम्झाइराख्नु।
औ नाठो आवेशमा आइहाल्यो, राम्रै लागिहाल्यो।